ल सुरु गरौँ है त। आज हामी देउरानी धारावाहिकको त्यो निकै चर्चामा आएको एपिसोड 119 को एउटा समीक्षामा अलिक गहिरेर हेरौँ न।
हुन्छ, एपिसोड 119 हैन त?
हो, यो समीक्षाले त अब कथावस्तु, पात्र, अभिनयदेखि निर्देशनसम्म सबै कुरा हेरेको छ भन्या छ। आखिर के रहेछ त यो एपिसोडमा त्यस्तो जसले दर्शकलाई यति साह्रै तान्यो? आउनुहोस्, यो समीक्षाको आँखाबाटै हेरौँ।
हुन्छ।
सुरुवातमै यो एपिसोडको सबैभन्दा मुख्य कुरा चाहिँ के देखिन्छ यो समीक्षा अनुसार?
हो, समीक्षाले के औँल्याएको छ भने नि यो एपिसोडमा खास गरी पारिवारिक द्वन्द्व, त्यो पनि देउरानी र जिठानी बीचको के रे शक्ति सङ्घर्ष र तनाव, त्यो एकदमै मतलब उत्कर्षमा पुगेको देखिन्छ के।
ए।
यसले कथालाई निकै जटिल अनि भावनात्मक मोड दिएको कुरामा चाहिँ जोड दिएको छ।
समीक्षाको नजरमा यो केवल सामान्य झगडा होइन के, बरु पारिवारिक सम्बन्धभित्र त्यो व्यक्तिगत आत्मसम्मानको लडाईँ कस्तो हुन्छ भन्ने एउटा गम्भीर चित्र हो भनेको छ।
होइन,
निकै चाखलाग्दो कुरा। पात्रहरूको कुरा गर्दा नि समीक्षाले उनीहरूको त्यो मनस्थिति त्यसलाई कसरी केलाएको छ। जस्तो देउरानी आफ्नो स्वाभिमान जोगाउन सङ्घर्ष गर्दैछिन्, जिठानी आफ्नो हैकम चलाउन खोज्दैछिन्, अनि बिचरा साजन होइन आमा र श्रीमतीको चेपुवामा परेका छन्।
एकदम, त्यो त धेरै नेपाली घरको कथा जस्तो नै भयो।
हो नि। समीक्षाले यसलाई कसरी प्रस्तुत गरेको छ त?
एकदम सही। समीक्षाले देउरानीको पात्रलाई त अब आत्मसम्मानको लागि लड्ने एउटा प्रतिनिधिको रूपमा देखाएको छ।
ए है।
अनि जिठानीको पात्रमा चाहिँ खोइ त्यो नियन्त्रण गुम्ला कि भन्ने डर र असुरक्षाको भाव लुकेको कुरा उल्लेख छ के, जसले गर्दा उनी झन कठोर देखिन्छन् रे।
ओहो। अँ अँ
साजनको द्वन्द्वलाई पनि मार्मिक देखाइएको छ, मतलब कसको पक्ष लिने भन्ने त्यो अन्यल। अनि अर्को एउटा पात्र सीता, जो डराए पनि सत्य बोल्न खोज्छिन् हैन, उनको भूमिकाले कथामा नैतिकताको प्रश्न उठाएको समीक्षामा भनिएको छ।
ए, सीताको पनि भूमिका महत्त्वपूर्ण रहेछ।
अनि समीक्षाले के पनि प्रश्न पारेको छ भने कहिलेकाहीँ सानो झुट वा खै असम्झदारीले कसरी ठूलो पारिवारिक भूकम्प ल्याउन सक्छ भन्ने कुरा यो एपिसोडले राम्ररी देखाउँछ अरे।
ओहो, भनेपछि पात्रहरूको त्यो भावनात्मक तह एकदमै गहिरो रहेछ। अनि अभिनय नि, कलाकारहरूको कामलाई चाहिँ कसरी मूल्याङ्कन गरेको छ समीक्षाले? यस्तो जटिल भावहरूलाई पर्दामा उतार्न त पक्कै चुनौती भयो होला नि, होइन र?
अभिनयको त खुबै तारिफ छ समीक्षामा। खास गरी देउरानीको भूमिका निभाउने कलाकारले त्यो दुःख, रिस अनि विद्रोहको मिश्रित भाव एकैसाथ कसरी पोखिन् भन्ने कुरालाई जोड दिएको छ।
हो हो गजब।
जिठानीको बाहिर कठोर देखिए पनि भित्र कतै असुरक्षित महसुस गरिरहेको पक्षलाई पनि कलाकारले राम्रोसँग उतारेको भनिएको छ। साजनको त्यो मानसिक उथलपुथल पनि जीवन्त देखिएको कुरा समीक्षामा उल्लेख छ। कलाकारहरूले पात्रको भित्री द्वन्द्वलाई बाहिर ल्याउन सफल भएको मानिएको छ।
यो त भयो कथा र पात्रको कुरा। प्रस्तुतिको हिसाबले कस्तो छ त एपिसोड? समीक्षाले यसको के रे निर्देशन, सङ्गीत, क्यामेरा वर्क बारे केही भनेको छ कि?
भनेको छ।
किनभने कथा जति राम्रो भए पनि प्रस्तुति फितलो भयो भने त मज्जा आउँदैन नि फेरि।
हो नि, त्यो त हो। प्रस्तुतिको हकमा चाहिँ अलि मिश्रित प्रतिक्रिया देखिन्छ समीक्षामा।
ए, कस्तो?
एकातिर त्यो भावनात्मक दृश्यहरूमा पृष्ठभूमि सङ्गीतले गहिराई थपेको र तनावपूर्ण क्षणहरूमा क्लोजअप सट अनि क्यामेराको ढिलो चालले प्रभाव बढाएको कुराको प्रशंसा छ।
राम्रो पक्ष भयो त्यो।
तर अर्कोतिर केही दृश्यहरू अनावश्यक रूपमा तन्काइएको जस्तो लाग्ने अनि त्यसले कथाको गतिलाई अलि सुस्त बनाएको महसुस भएको गुनासो पनि समीक्षामा पाइन्छ।
ए। ए, भनेपछि प्रस्तुतिमा केही कमजोरी पनि औँल्याइएको रहेछ। ठिकै छ। यति सबै विश्लेषणपछि समीक्षाको खास निचोड के निस्क्यो त? के यो एपिसोड साँच्चै प्रभावकारी मानिएको छ? रेटिङ त 8.5 सदस्य दिएको छ भनेको छ, जुन त निकै राम्रो हो।
हो, समग्रमा हेर्दा समीक्षा यो एपिसोडप्रति निकै सकारात्मक नै देखिन्छ। प्रस्तुतिमा केही सासाना कमजोरीका बावजुद पनि यसले त्यो भावनात्मक द्वन्द्व र पारिवारिक सम्बन्धको जटिलतालाई शक्तिशाली ढङ्गले प्रस्तुत गरेको निष्कर्ष छ। विशेष गरी देउरानीको न्याय र आत्मसम्मानको लडाईँले दर्शकलाई आगामी एपिसोडहरू हेर्न झनै उत्सुक बनाएको कुरामा जोड दिएको छ।
ए, त्यही भएर होला।
त्यही भावनात्मक गहिराई र पात्रहरूको जीवन्त चित्रणले गर्दा नै उच्च रेटिङ दिएको हुनुपर्छ भन्ने लाग्छ।
त्यसो भए यो समीक्षालाई आधार मान्दा त देउरानीको यो खास एपिसोड एउटा दमदार प्याकेज रहेछ भन्नु पर्यो। अभिनय, कथावस्तु र भावनाको गहिरो मिश्रण।
हो।
यसले दर्शकलाई पात्रहरूको यात्रामा सामेल गराएर त्यो पारिवारिक सम्बन्ध र व्यक्तिगत स्वाभिमानको उल्झनमा सोच्न बाध्य बनाउँछ, होइन त?
बिल्कुल। र यो समीक्षाले एउटा महत्त्वपूर्ण कुरा पनि उधिनेको छ जस्तो लाग्छ मलाई। हाम्रो जस्तो परम्परागत पारिवारिक संरचनामा त्यो व्यक्तिगत चाहना, सम्मान अनि सामूहिक हित।
परिवारको इज्जत।
हो, परिवारको इज्जत, त्यसबीच कसरी सधैँ एउटा टसल परिरहन्छ, अझ जब सञ्चार राम्रो हुँदैन, होइन?
हो नि।
सानसाना कुराले पनि ठूलो रूप लिन्छ, जसको झल्को यो एपिसोडको द्वन्द्वमा देखिन्छ भनेको छ। अब प्रश्न उठ्छ, यस्तो द्वन्द्वलाई कसरी समाधान गरिन्छ भन्ने कुराले नै सम्बन्धको भविष्य कता जान्छ भनेर निर्धारण गर्छ कि? यो प्रश्नमा घोत्लिनु पनि रोचक हुन सक्छ।